डे 4मा चाहिँ
आज चाहिँ अब नेपेर रोप्ने अरे।
रोप्ने, बिरुवा रोप्ने अरे नि।
यस।
त्यही भएर चाहिँ यहाँ बसेर हुँदैन भाइ, जाउँ अब बिरुवा ल्याउनु। हामी यहाँ घाँस रोपिरहेको छ गाइस, पछाडि आएर यहाँ घाँस काटेर लाने होइन नि फेरि चुपचाप चाहिँ आएर, बुझ्यो। रोपाइ चाहिँ यस्तो हो, पातला पातला कुलै बगेछ त यहाँ त, बाफ्रे। ए फटाफट उठ्छ नि हौ पानीहरू पनि, अन्त खोलै ल्याइहालेछ नि।
600 प्लस।
कसले? 3000 छ अरे यहाँनिर चाहिँ साँच्ची, यहाँ यो लोकेसनमा चाहिँ। देख्नु सक्नुहुन्छ हामीले काम गरेको जग्गा चाहिँ यस्तो छ है। रोप्नु थाल्यो अब चाहिँ टन्नै। Hello everyone, welcome back to my channel, welcome back to new vlog. Fit JMC volunteer आज डे 4, आज त डे 4 चाहिँ सुरु भइसकेको छ। Today I'm quite late होइन, अलिकति लेट भयो आज। बिहान उठ्दा उठ्दा के ब्रेकफास्टहरू खाँदा साथीहरू सबै गइसकेको छ होइन। बाइक चाहिँ मैले आज चाहिँ यहाँ पर छोडिदिएँ, किनभने हिजो चाहिँ माथिबाट घुमेर गएको थिएँ। माथिबाट आउँदा चाहिँ यस्तो धुलो, आमामा यस्तो धुलो कि गाडीको लाइनको बिचमा पुगेर गाडी भनेको आमामा 100 100 अगाडि 100 100 पछाडिको बिचमा पर्दैछ हो। धुलो यस्तो उठ्दैछ कि त्यही भएर चाहिँ माथिबाट चाहिँ म गइनँ, साह्रो पर्दैछ धुलोले गर्दा। त्यही भएर चाहिँ म यहाँबाट चाहिँ बाइक यहाँ मखोलामा राखेर यहाँ हिँडेर जाँदा चाहिँ अलिकति 1 किलोमिटर या 2 किलोमिटर जाँदाखेरि चाहिँ पुगिहाल्छ लोकेसनमा। त्यही भएर चाहिँ म यहाँबाट हिँडेरै जान्छु भनेर चाहिँ। अन्त सबैजना साथीहरू, एकजना हाम्रो ग्रुप मेम्बर पनि आइपुग्यो लेकी, यो पनि लेटै भएछ। अन्त तिन चारजना अगाडि यहाँ अगाडि मेरो अगाडि गइरहेछ, अन्त म भयो एउटा है। सो जाँदैछु अब चाहिँ। So you can see guys, such a beautiful place यहाँ मखोलाको जग्गा। अन्त यहाँ हाम्रो लेकी पनि हो, यो त मेरो भ्लगमा निक्लिन हो। डे 4 सुरु भएको छ होइन। आज चाहिँ काम के गर्छ थाहा छैन, हिजोको जस्तै त्यो काटेर राखेको सोर्नु लाउँछ कि या त फाँड्नु लाउँछ त्यो चाहिँ थाहा भएन। अहिले पुगेको छुइनँ लोकेसनमा, अब एकछिन पछाडि पुग्छु। So keep watching guys, keep support, keep subscribe. तपाईँले फर्स्ट टाइम हेर्दैछ भने सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सो आजको दिनमा चाहिँ म डे 4मा चाहिँ के गर्छ के गर्दैन सबै तपाईँहरूलाई म देखाउँदै जान्छु, मेरो भ्लगमा हेर्दै जानु होला। अन्त हिजोको डे 3 चाहिँ मैले स्किप गरेँ, मैले एउटा स्टोरीमा लगाएको थिएँ भिडियो, तपाईँले हेर्नुभयो कि भएन होइन। अनि त्यही डे 3को चाहिँ मैले भ्लगै बनाइनँ। अन्त डे 2, डे 1, डे 2, अन्त डे 4, डे 5को मात्रै बनाउँछु होइन, आज र भोलिको हुन्छ। ल अहिले चाहिँ म यहाँबाट गइरहेको छु है। सो यस्तो मजाको बाटो हो नि, यिनीहरूले त्यो ओछ्याएर क्या यस्तो ढुङ्गाहरू ओछ्याएर मजाको बनाएको रहेछ। अस्ति मैले डे 2मा होला, डे 2मा जाँदा चाहिँ मैले यहाँको पनि बनाएको थियो, तपाईँले हेर्नुभयो होला मेरो भ्लग थियो पनि। यहाँबाट चाहिँ जाँदाको चाहिँ बनाएको थिएन, ए जाँदा पनि बनाएको थिएँ, आउँदा पनि बनाएको थिएँ। आउँदा चाहिँ मैले रिल्स बनाएको रहेछ। जाँदाखेरि यो बाटोबाट मैले बाइकै लिएर गएको थिएँ परसम्म, एकदमै खतरनाक अप्ठ्यारो बाटो छ, तर पनि मैले बाइक लिएर गएँ पर खोलासम्म होइन। अनि तपाईँले हेर्नुभयो होला सायद, हेर्नु भएको छैन भने हेर्नु होला गएर, च्यानलमा अलरेडी मैले अपलोड गरिरहेको छु त्यो भिडियो। अनि आज चाहिँ जाँदैछ है, देख्यो गाइस बाटो यस्तो छ, अगाडि यस्तो पछाडि यस्तो खतरनाक छ है बाटो चाहिँ। अन्त हो हलाम चाहिँ हिँड्नुपर्छ यहाँबाट। सो बिचबिचमा म तपाईँलाई देखाउँदै गर्छु कतिखेर पुग्छ तल है त। किप वाचिङ, स्किप नगर्नु होला भिडियो है त, म देखाउँछु अगाडि के के गर्छ। ओके गाइस, तपाईँहरूलाई देखेँ यहाँनिर अलिकति मिटिङ भएको थियो कि। अन्त यहाँनिर आजको लेरिम चाहिँ के भने हाम्रो डे 4मा चाहिँ काम के हुने रहेछ भने आज चाहिँ हाम्रो बिरुवा रोप्ने हो रहेछ है। सो सबैजना मुनि जाँदैछ है बिरुवाहरू ल्याउनु होइन। अन्त आज चाहिँ बिरुवा माथि तल गएर बिरुवा लिएर अन्त यहाँ आएर चाहिँ बिरुवा लाउने हो रहेछ आज, क्या बिरुवा घाँस रोप्ने हो रहेछ। त्यही भएर चाहिँ अब बिरुवा ल्याउनु चाहिँ जाने पर्ने। सेतो सेतो टोपी लाउनेहरू सबै हाम्रो ग्याङै, हाम्रो ग्रुप हो। देख्यो गाइस, यो सेतो टोपी देख्दैछ नि, यहाँदेखि सेतो टोपी हो, यो सेतो टोपीवाला चाहिँ देख्यो, यता पनि हल्लाम चाहिँ छ हाम्रो सेतो टोपीवाला चाहिँ। लुकास है, मास्क चाहिँ खोल्नुपर्छ नि, अब चिन्दैन।
कसले मास्क खोल्नुपर्छ होइन?
आज चाहिँ हाम्रो लेरिम के हो रहेछ आज डे 4मा चाहिँ?
आज चाहिँ अब नेपेर रोप्ने अरे।
रोप्ने, बिरुवा रोप्ने अरे नि।
यस।
त्यही भएर चाहिँ यहाँ बसेर हुँदैन भाइ, जाउँ अब बिरुवा ल्याउनु, बिरुवा ल्याउनु जाउँ अब। त्यही गाइस आज हाम्रो डे 4मा चाहिँ काम यो हुने पऱ्यो। अन्त बिरुवा रोप्ने अरे, त्यही भएर चाहिँ बिरुवा ल्याउनु जाने। कता ए पानी लिएर जाउँ, पानी। ओके, पानी चाहिँ लिएर जानुपर्छ, पानी चाहिँ तिर्खा लाग्छ, दुइटा दिनुहोस् न। ओके, पानी चाहिँ दे गाइस, पानी चाहिँ दुइटा दुइटा लिएर जानु पऱ्यो, यस्तो तिर्खा लाग्छ कि भरे। त्यो भएर चाहिँ आज चाहिँ घाम पनि पुरा टन्नै लागिरहेछ हो। के हो यो हेर्न, यो के हो बाटो हरा जस्तो है त, हेर त है। जाउँ तर अब बिरुवा ल्याउनु। पानी ल बोक्दै त एउटा, ए ब्यागमा लगाइदिए त पछाडि खोलेर दुइटै लगाइदियो ल।
ब्याग त अन्त फेरि ठुलो छैन त अन्त।
भाइ यो यहाँको ब्याग होइन।
मासु सबै गरमा लाग्यो क्या।
देख्यो गाइस पछाडि। अब चाहिँ बिउ ल्याउनु जानुपर्ने भयो हामी चाहिँ गाइस है। आज बिउ रोपाइ डरलाग्दो हुन्छ बिरुवा, बिउ होइन बिरुवा। मान्छे देख्यो गाइस, मान्छे यस्तो धेरै छ कि टोटल चाहिँ हाम्रो भलिन्टियर चाहिँ 16,000 प्लस हो रहेछ है गाइस, 16,000 प्लस हो रहेछ। बट यहाँ पनि अलमोस्ट नै 2,000 त छ होला, किनभने सबै डिभाइड गरेको रहेछ कि मान्छेहरू, कोही अर्को अर्को जग्गाहरू, कोही गेलेफू एरिया, कोही लद्रा एरिया भयो होइन, कोही अब अर्को अर्को जग्गा पठाएको रहेछ। अन्त आदि मैले यो लिस्टमा हेर्दा चाहिँ 4 to 18, 4 to 18 हो कि 19 ग्रुप्स चाहिँ यहाँ 4देखि लिएर चाहिँ 18 हो कि 19सम्मको ग्रुप चाहिँ यहाँनिर यो पानी छ मैले बोकेँ। अन्त त्यतिसम्मको ग्रुपहरू चाहिँ यहाँ परेको रहेछ। कस्तो गरम भयो अब चाहिँ एकछिनमा चाहिँ यो बखु पनि मुनि गर्नु पऱ्यो। सो त्यही हो गाइस, किप वाचिङ। आजको हाम्रो डे 4मा चाहिँ काम यो पऱ्यो, रोप्ने काम। अनि हामी बिरुवा भएको जग्गामा गएर त्यहाँबाट लिएर हामी कसरी रोप्छ के गर्छ त्यो सबै तपाईँहरूलाई देखाउँछु। So keep watching, keep subscribe, support गर्नु पऱ्यो टन्नै गाइस है, तपाईँहरूकोबाट आशा छ यो चाहिँ।
Welcome to Narik Vlog.
Yes, welcome, welcome everybody. यहाँनिर अब बिरुवा ल्याउने ठाउँमा पछि पुगेँ हामी। ओ खै त हौ, छ?
छ जति।
ए हो, ओके गाइस, यहाँनिर सरी लानुपर्ने चाहिँ यस्तोहरू छ। देख्यो चेन चेन। ओके, अब यसलाई चाहिँ अलिकति डोलो बनाएर बाँधेर है। आमामा यस्तो भिड देख्यो गाइस, सब बिरुवा ल्याउने अरे यिनीहरू। पछाडि हेरिहाल मान्छेहरू कति छ, मान्छेहरू त कडा देख्यो गाइस, लाक्लुक सकिहाल्ने रहेछ नि बिरुवा त अब। गाइस देख्यो यस्तो भिडभाड रहेछ कि त्यहाँ चाहिँ। अनि यहाँ यसरी अब पोको पारेर लगेर अब रोकेर बाँध्नु पऱ्यो राम्रोसँगले। त्यहाँ त मान्छे प्याक भएर त आम्मामा ढुटो बनाइहाल्ने रहेछ नि थिचेर, रस रस। अब यहाँनिर गएर अलिकति बाँधेर चाहिँ टिनिक्कै पारेर लानु पऱ्यो यहाँनिर बसेर। गाइस अब चाहिँ हामी बिरुवा लिएर जाँदैछ है, एक एक मुठा गड्या गड्या एक एक मुठा बिरुवा लिएर अब गएर चाहिँ रोप्ने हो क्या, बङ बङ रोप्नु पऱ्यो घाँस। हामी जहाँ घाँस रोपिरहेको छ गाइस, पछाडि आएर यहाँ घाँस काटेर लाने होइन नि फेरि चुपचाप चाहिँ आएर, बुझ्यो। हामी यहाँ दुःख गरेर घाँस रोपेको छ कि पछाडि, यहाँ दुःख गरेर घाँस रोपेको छ, फेरि गाईहरू छर्नु होइन नि, गाईहरू छरेर गाई राति त्यहाँ घाँसहरू चोरेर लाने होइन यहाँ। यो चाहिँ हात्तीको लागि रोपेको नि हामीले एकदम। अन्त हात्तीलाई घाँस पुग्दैन अनि घर घर आउँछ हात्ती, अनि यसो रोपिदिएको हामीले। अब हात्ती यहाँ चर्छ खालि, त्यही भएर यहाँको घाँस चाहिँ लानु भएन नि फेरि आएर टिपेर, बुझ्यो गाइस। त्यस्तो है। फेरि दिएको मान्छेहरू कति छ, हजारौँ मान्छे छ है, हजारौँ मान्छे यहाँ अगाडि गइरहेको छ, अगाडि त्यति नै, पछाडि आउने त्यति नै। रोप्नु थाल्यो बिरुवाहरू एकदम झपझप पाराले, देख्यो गाइस एकदम।
One step,
one step one step मात्रै हो। ओके, यहाँनिर यहाँ पनि छ रहेछ। यो चाहिँ हामी चाहिँ यो पुरा बाक्लो भएको नराम्रो भएकोहरू चाहिँ छाँट्दै हिँड्दैछ है, किन मान्छेहरूले कसैले चाहिँ पुरा रोपेछ नि त, टाँसाएर रोपेको रहेछ नि त, हो त्योहरू चाहिँ हेर्दै छाँट्दै है। म त रोप्ने घाँस चाहिँ ल रोपे कडा हुँदैछ। देखियो हाम्रो के अरे चाङ्गे खतरा रोप्दैछ चाङ्गेले, काम चाहिँ यसो टन्नै भइरहेको छ है गाइस, देखियो एकदम। यहाँनिर हेर रोपाइ चाहिँ यस्तो हो, पातला पातला ठिक ठिकै हेरेर रोप्नु अरे। यहाँ हामी छाँट्दै आएको छ, हामीलाई छाँट्नु लागेको छ है। डिस्टेन्स पनि हो, यतिको डिस्टेन्स राख्नु अरे। माथि माथि पुरा टाँसा रोपेछ नि, त्यही छुट्याउनु लागि। यहाँ त जोतेन रहेछ हौ। हौ अनि सोम कस्तो लाग्छ जेएमसी काम गर्दा मजा?
आमा एकदम दामी छ,
मास्क खोला न अलिक मुनि गर त, देख्नु पऱ्यो नि त। यस्तो हो नि त हाम्रो भिसिडीको है यो चाहिँ ग्याङ हो कि भने यो सेतो टोपीवाला सबै हाम्रो ग्याङ है। यहाँ हाम्रो सोम पनि मेहनत गर्दैछ, गर्नुपर्छ है।
एकदम सही। जेएमसीको लागि एकदम मेहनत गर्दैछ। हो नि
ठिक छ। आइसक्रिम है यो चाहिँ, आइसक्रिम टाइम अहिले खतरनाक। गाइस यहाँ मेरो स्क्रिनको माथि ग्रिन लाइट बल्दैछ, यसो यसो जाँदैछ लाइट माथि होइन टपमा।
अहिले रातो बढेछ। सिफ्ट टु लक अरे।
यस्तो गरेर स्वाइप गर्नु त खोल्यो।
एकदम पुरा म देखेँ।
यहाँ माथि यसो यसो हुँदैछ ग्रिन लाइट।
हुनेछ हुनेछ।
डिस्क मेनु में क्या क्या है भाइ, बोल लिएर आएछ त हौ म्याडमले त बोल। यति नै मान्छे हेर्दा त अन्त निकै खाला छ त हौ। ओए म काट्नु ल भाइ, यता जा त। त्यस्तो। वा chicken chicken chicken. Okay thank you. झोला अलि लगाइदिनु, सरी। Mix vegetable लिएछु, thank you. ल गाइस भात पनि थाप्यो। कहाँ गएछ हौ मेरो साथीहरू त अन्त? कम्ती लाग्दैछ यिनीहरूलाई दाल चाहिँ आज।
दाल ल्याउनु भएन।
ओके गाइस अब चाहिँ लन्च टाइम। अहिले चाहिँ हामी आफ्टर लन्च चाहिँ अब फेरि काम चेन्ज भयो होइन। अघि लन्चसम्म चाहिँ हामीले बिरुवाहरू लिएर बिरुवाहरू रोप्यो। अब चाहिँ फेरि माथि गएर हिजोको जस्तै तान्नुपर्ने अरे घसेवटा। म चाहिँ तल अलिकति साथीसँग कुरा गरेर बसेको थिएँ, साम्चीको एकजना टिकटक फ्रेन्ड आएको रहेछ नि त, उसँग अलिकति गफहरू गरेर बसेर चाहिँ निकै टाइम भयो। अन्त यहाँ माथि काम गरिरहेछ मेरो टिमले। अन्त आफ्टर लन्च चाहिँ हाम्रो फेरि यो सेम काम भयो अस्तिको जस्तो क्या, के अरे घसेवटा सर्ने हिजोको जस्तो, अस्ति होइन हिजोको जस्तो घसेवटा सरेर काम गर्ने त्यो सेम आफ्टर लन्च। अब बेसी होइन, अब 1-1.5 घन्टा जस्तो छ, त्यसपछि चाहिँ छुट्टी हुन्छ। सो देख्नु सक्नुहुन्छ हामीले काम गरेको जग्गा चाहिँ यस्तो छ है, देख्यो माथि। सेतुमा चाहिँ हाम्रो दुई किसिमको काम भयो है, एउटा बिरुवा रोप्ने भयो, अन्त एउटा चाहिँ सोर्ने फेरि आफ्टर लन्च चाहिँ फेरि अब मुनि बोलायो। अब फेरि मुनि जाँदैछ, माथि गएर एकछिन काम गरेको त मुनि आउनु रे भनेर भन्दैछ अरे भनेर सबैजना मुनि झर्दैछ। अब फेरि केटाहरू त आइरहेछ है, अगाडि जाने गइरहेछ। अब फेरि मुनि गएर फेरि रोपाइ हुने रहेछ है, डरलाग्दो पाराले जानुपर्ने हेरेर तल्ल हो। मान्छेले रोप्नेले रोपिरहेछ एकदम टन्नै। तल गएर चाहिँ पानी पनि ल्याइरहेछ हौ यहाँ त, आम्मामा हेर न कस्तो फटाफट रहेछ देख्यो। आम्मा कुलै बगेछ त यहाँ त, बाफ्रे। ए फटाफट रहेछ नि हौ पानीहरू पनि, अन्त खोलै ल्याइहालेछ नि। बिरुवा ल्याउनु गएकै हो जस्तै उ तल बिरुवा रहेछ नि त डिसेममा, त्यहाँ गएर बिरुवा लिएर आउनु अरे। अब त्यहाँ बिरुवा ल्याउनुको लागि चाहिँ जाँदैछ हामी। सो यहाँ चाहिँ अघि रोपिसकेको छ फरेस्टहरूले, हामी चाहिँ माथि त्यो घसेर तान्नु गएको थियो नि त। अन्त अहिले चाहिँ हामी आएर बिरुवा लिएर रोप्नुपर्ने हो। रे गाइस मान्छेहरू कति छ, हजारौँ मान्छे छ है, हजारौँ मान्छे। यहाँ 2000 जस्तो 3000 छ अरे यहाँनिर चाहिँ साँच्ची। यहाँ यो लोकेसनमा चाहिँ 3000 मान्छे छ अरे काम गर्ने भन्ने कुरा चाहिँ सुन्दै थियो कि। टोटल 16,000 प्लस हो नि त सबै भोलिन्टियर मेम्बर। अनि अर्को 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 लोकेसनतिर पठाएको छ कतिजना, कोही लोत्रे भयो, कोही गेलेफू, कोही गेलेफूको त्यो पार्कमा, कोही माथि एयरपोर्ट लाइनमा भयो। यहाँ त पुरै हिलो रहेछ त हौ, जुत्ता लाउनेहरू त परेको हुने रहेछ। देख्यो, त्यही भएर यहाँ चाहिँ 3000 छ भन्ने कुरा गर्दै भोलिन्टियर यो जग्गामा चाहिँ। अहिले यहाँ हामी काम गरेको जग्गामा चाहिँ हेर्न हिलोहरू कस्तो रहेछ सबै।
ओके, ए उहाँ छ नि त, उहाँ गएर चाहिँ लिएर जानु पऱ्यो अब। गाइस हामीले यत्रो रोपिसक्यो है, देख्यो ऊ माथिबाट रोप्दै लिएको हामीले चाहिँ टक्कै यहाँसम्म रोप्यो, रोपि नै रहेछ। यहाँ हाम्रो म्याडमले चाहिँ अलिकति गुल्चे गर्दैछ, यहाँ उनुमुन्टो रोप्दै थियो उसले चाहिँ।
मैले गुल्चे गर्दैछ कि हजुरले गुल्चे गर्दैछ?
रोप्नु रोप्यो त्यो एउटा होइन होला हौ, 200 पिस त
मैले 200 पिस रोपिसकेँ। मर्निङदेखि अहिलेसम्म 200 प्लस।
ए मात्रै, 200 पिस मात्रै रोपेछ।
यस।
खोइ यता पनि छ टन्नै, यता पनि एप्पै रोपिरहेछ, यता मुनि पनि टन्नै छ है। काम चाहिँ हरामी भइरहेछ। वा लुकस भारी बोक्ने हो तिमी चाहिँ?
यस यस यस।
हाँ रोप्नु त रोपेन होला,
रोप्यो।
रोप्यो अलिअलि रोप्यो। अन्त दाजु ठिकै छ, काम गर्नु मजा आउँदैछ एकदम?
एकदम मजा भाइ, मजा मजा देख्यो न एकदम।
मजाले एक झोङ्क चाहिँ रोप्यो बिरुवाहरू घाँसहरू, अनि यहाँ आएर अलिक आराम गरेको एकछिन। कति है म्याडम?
आराम गरेको त भन्नु पर्दैन हौ।
यहाँ आउन, मेरो भ्लगमा यसो एक दुई वचन तपाईँको स्वर सुनेर सब्सक्राइबहरू झलल आउँछ कि बा?
होस् होला,
हाम्रो स्वरले त तानेन, तपाईँको स्वरले तान्छ कि?
होस् होला।
आउन अन्त यहाँ अलिक
तपाईँले बिरुवा चाहिँ कति रोप्यो त्यति भन्नुहोस् न।
मैले त रोपेँ 300-400 त रोपेँ होला,
तर एउटा बिटामा 100देखि बेसी हुँदैन, 300-400 चाहिँ कति बिटा हो?
300-400 बिटै बोकेको मैले,
एउटा बिटामा 100 मात्रै हुन्छ। सो दुईवटा बिटा कहाँ हरायो?
होइन होला है 100 त
मैले त 600 प्लस रोपेँ।
क्या बात कर रहे हैं?
कसले?
मैले
भाइ यो चाहिँ एक बिटा बोकेको देखिनँ मैले।
फर्स्ट लन्च, बिफोर लन्चमा 300, आफ्टर लन्च 300।
300 रोपेको। यो चाहिँ म जबरजस्ती पनि भयो भने पत्याउनु भने पनि पत्याउँदिनँ म, यो चाहिँ 600 पिस रोपेँ भनेर चाहिँ
600 चाहिँ म एक्लैले।
एक्लैले, त्यही पनि अब टिमले पनि होइन एक्लैले। है म्याडमको हावा अलिक बेसी भएन गाइस।
एक्लैले 600 एन्ड के अरे हजुरले चाहिँ मैले देख्दा एउटा बिटामा 100 मात्रै हुन्छ, सो अझै 200 रोप्नु छ तपाईँले।
होइन होइन कम्प्लिट हो, कहाँ 400 पिस कम्प्लिट हो। हेड तपाईँले 600 पिस रोपेछ म पत्ता।
मैले काउन्ट गरेको
साँच्चै गाइस कमेन्ट गर्नु ल, म्याडम 600 पिस रोपेर रोपेन लागेन रोप्नु, गाइस कमेन्ट गर्नु।
यस 600 पिस रोप्ने खालको छुइनँ।
यहाँ अलिक नजिकबाटै देखाइदिन्छ छ, अलिकति आराम गर्दैछ हामी पनि यहाँनिर होइन।
600।
रुखफेदमा कति शीतल हावा आइरहेछ, सिरिरी हावैले उडाइलग्यो पछ्यौरी भन्ने है। मान्छे देख्यो गाइस कति रहेछ, आम्मामा टन्नै छ है मान्छे चाहिँ, एकदम चाहिँ यता यता बसिरहेछ है, यता यता बसिरहेछ। 600 पिस रोप्ने म्याडमले रोप्दैछ है, 700 पुऱ्याउँछ होला अब यो रोपेर त।
अब यो 700को
700 पुऱ्याउने रहेछ म्याडमले, अघि 600 पिस भयो भन्थ्यो है। रोप्ने चाहिँ यसरी रोप्नुपर्छ है। ए
मारेर तपाईँले चाहिँ नि अहिले
म्याडम गएर सिक्नु 600 पिस गीत त मिठो गीत गायो तर धुलो उडाएर आयो नि।
यहाँ भयो।
हाम्रो डे 4, अब डे 4 चाहिँ हाम्रो कम्प्लिट भयो होइन। अन्त अहिले भर्खर 3:30 टाइम भइसकेको छ अहिले चाहिँ। अन्त हामीले सबै बिरुवाहरू घाँसहरू रोपिसक्यो। अनि अब चाहिँ घरतिर निक्लिनुको लागि रेडी सबैजना चाहिँ गइसक्दैछ सबैजना चाहिँ। हिजो आज मैले गाडी नलिएर बाइक नलिएर ठिकै भएछ हो। यस्तो होइन देख्यो गाडीहरू कस्तो ट्राफिक जाम धुलो प्लस, त्यही भएर मैले चाहिँ उता के अरे माउखोलामा छोडिराख्यो। अन्त माउखोलामा छोडिराखेर चाहिँ माउखोलामा छोडिराखेर चाहिँ हामी यता आएको थियौँ नि त, त्यही भएर ठिकै भएछ। नभए चाहिँ नम्बर ट्राफिक जाम हिजो यस्तो धुलोले पुऱ्यो कि, त्यही भएर चाहिँ मैले उतै छोडिराखेको ठिकै भएछ। आज फेरि ट्राफिक जाम। हाँ को मेरो बाइक छ उता राखेको। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी निक्लेको। बाटोको हालत हेर न गाइस, पानी लगाएर कस्तो ट्राफिक जाम, यस्तो स्किड बाइक चाहिँ मात्रै स्किड गर्ने रहेछ है होइन, गाडीहरू स्किड गर्नु खोजिरहेको छ। देख्यो ओए जानु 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 जानुपर्छ। ओसेले ओ सेट देखेँ गाइस, आमामा यस्तो हाम्रो अफिसको बसै यो चाहिँ, हाम्रो अफिसको बस हाम्रो केटाहरू सबै चढ्दैछ। अब हामी चाहिँ हो भयो। अन्त मेरो साथीहरू चाहिँ खै कहाँ कहाँ गयो, सेडीहरू कहाँ गयो, सेडी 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 भेटाएन हो अब। अन्त हाम्रो सरोज दा चाहिँ अब बाइक यता कता लिएको छ अरे, ऊ चाहिँ यता पो जान्छ होला, हिजो चाहिँ सँगै गएको थियो। अनि अब चाहिँ निक्लेको छ गाइस है। अब हाम्रो डे 4 पनि कम्प्लिट भयो। सो मैले सबै डे 4को चाहिँ हामी के के गरेँ कसो कसो गरेँ तपाईँहरूलाई सबै देखाइहालेँ, कामहरू कसो गरेँ होइन। सो इन्जोय गरेँ होला भ्लगमा, होप सो होइन। तपाईँहरूले फर्स्ट टाइम मेरो भ्लग हेरेको थियो भने चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला तपाईँहरूले नबिर्सिकन। अनि त्यही हो गाइस है, अघि रोपेको यहाँ देख्यो पानीहरू पनि पुरा लागिसकेको छ यहाँ त, पानी पनि। अनि अब चाहिँ हामी, मेरो साथीहरू सबै माथि माथि क्या, अब चाहिँ घरमा गएको गाइस। सो यो हाम्रो डे 4 को भ्लग चाहिँ म यहीँ एन्ड गर्छु होला। सो अब यस्तो यस्तो भयो, एकदम रमाइलो भयो, मजा भयो होइन। अनि भोलि चाहिँ के हुन्छ भने हाम्रो भोलि चाहिँ अब के अरे, भोलि चाहिँ हाम्रो हाफ डे हुन्छ होला। 11-12सम्म काम भएर चाहिँ नि माथि मखोलामा पिकनिक स्पटमा त्यहाँनिर गेट टुगेदर हुने कुराहरू रहेछ, लन्चहरू अलिकति पार्टी सार्टी टाइपको हुने कुरा रहेछ बेलुकासम्म। त्यहाँ पनि म जान्छु होला, तर लेट नाइट चाहिँ बस्दिनँ, त्यहाँ बेलुकासम्म बसेर कस्तो रहेछ के के रहेछ तपाईँहरूलाई त्यो सबै देखाउँछु है त। ल गाइस, यो भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। So bye bye guys, see on the next vlog. Thank you so much for watching.